यो हावाको कसम, यो खोलाको कसम, यो घामको कसम, यो बादलको कसम, तिमी बिना बाँच्न सक्दिनँ माया। हिप्नोटाइज। अब धरान उसको वडा चाहिँ यहाँ रहेछ। म चाहिँ है, मेरो गाउँ चाहिँ तल हो, यहाँबाट उकालो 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 आएर यो डाँडा हुँदै यताबाट यस्तो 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 हुँदै यहाँको है। गाइस, मैले चाहिँ सर्प देखेँ। हरियो वन नेपालको धन कसले भनेको? मुला त्यो एकदम सही भनेको। बाघ कसरी कराउँछ भन्नु भने यहाँ पहिरो गएको थियो। हेलो दाजुभाइहरू, आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यहाँ चाहिँ मेरो मम काम गर्नुहुँदैछ होइन। चाहिँ बाबा र मम्मीले मिलेर यो चुल्हा बनाउनु भएको थियो। यो चाहिँ जोस ग्यास नहुँदाखेरि यतापट्टि दाउराहरू छ होइन, यो दाउराले चाहिँ यतापट्टि माम पकाउने ठाउँ मैले चाहिँ छकाइनँ होइन। म चाहिँ अब गन्तव्यमा निस्केँ भन्दा नि हुन्छ होइन। अब यहाँबाट आज चाहिँ यो जङ्गलको बाटो, यो जङ्गलै जङ्गल हो, माथि यो डाँडा देख्नुहुँदैछ, यो माथिको डाँडा, यो डाँडादेखि यस्तो हुँदै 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 यो माथिको यो गोर्खा पार्कदेखि यस्तो उँधो झर्ने। ल गाइस है, म चाहिँ माथि आइपुगेँ डाँडामा। अलिकति गलगल भएको कार्यक्रम छ होइन। धरान कस्तो देखिरहेको छ त होइन अहिले। यहाँनिर जहाँ ठाउँको एउटा टावर थियो, टावरै पहिरो गएर क्या यहाँको। यहाँ पहिरो गएको थियो। यस्तो तलबाट नि ल्याइदिएको रहेछ क्या पाइपहरू चाहिँ श्रमदाताहरूले। एउटा चिज मैले भेट्टाएँ है, यसलाई चाहिँ के भन्छ भने, के को दबाई ज्वरो कि के भन्ने मादर बिर्स्यौ, यो बिर्स्यो सानोमा के भन्नुहुन्थ्यो। यसको यो गुलियो हुन्छ क्या। हाम्रो किताबमा भनेको छ नि होइन, हरियो वन नेपालको धन कसले भनेको? मुला त्यो एकदम सही भनेको भने अब मुनिको चाहिँ पुरै जलाइदिएछ है, माथिको चाहिँ हरियो छ नि त। टक्क है बिस्तारै टक्क बसेको अत्रो रुखमा बाङ अब यहाँ झऱ्यो के गर्ने अत्रो ढेँडो क्या। आम्मामा, उयो रुखमा गएर बसिरहेको छ त्यो बजियाको किरिया। ऊ यसो यसो गर्दा कोट्याउँदैछ, फेरि डर लागेर र म मान्छे जत्रै छ हौ त्यो ढेँडो यार। है तेरिका बाघ कसरी कराउँछ भन्नु भने यस्तो बाटो हिँड्दाखेरि चाहिँ होइन मलाई एकदम सानोको याद आयो होइन। सानोको मेरो कथा अनि व्यथाहरू सुनाउँदै तपाईँहरूलाई जान्छु होइन। मेरो सानोमा चाहिँ होइन के थियो भने होइन, अब हामी चाहिँ अलिक गरिब परिवारमा हो हुर्केको भन्दा चाहिँ मेरो आमा बाबा चाहिँ सानोमा हुर्किनु भएको गरिबबाटै। दुःख भनेको सबैको आफआफ्नो हुन्छ होइन, तपाईँहरूको नि होला मेरो पनि होला। फ्यामिली भनेको चारजना थियौँ, म, बहिनी, बाबा, आमा, बुबा हुनुहुन्थ्यो। बुबाले चाहिँ एकदम हेला गर्नुहुने क्या, अब बेसी ड्रिङ्कहरू गर्नुहुने, मात्नुहुने, रक्सीहरू खानुहुने होइन। एउटा जग्गा जमिनहरू भएको पनि सबै बेचेर खाइदिनु भयो क्या अब होइन। जब म र बहिनी जन्मेपछि चाहिँ मेरो बाबा विदेश जानुभएको है। सानो एउटा घर थियो होइन, त्यो घर चाहिँ अर्काको जग्गामा बनाएको थिएछ। अर्काको जग्गामा बनाएको हुनाले ओभर अब हेला गर्ने आमालाई चाहिँ क्या, ओभर हेला गर्ने, फल्ना फल्ना थोक रन्डी राँडीदेखि लिएर सबै पुरै क्या। अब छाडा त बोल्नु हुने र पनि होइन, त्यस्तो शब्द प्रयोग गरिदिने होइन। आफ्नो दाजुभाइहरू पनि पल्लो डाँडामा, हामी ओल्लो डाँडामा थियौँ होइन, सानो परिवार। म अब झन्डै मरेको अरे क्या, खाना खानु नपाएर अब खोले भात दिएर मलाई मम्मीले बचाउनु भएको अरे। आमाले चाहिँ अर्काको जग्गामा बारीहरू खनेर राति राति 12-1 बजीसम्म राँको भन्छ क्या, एउटा राँको भन्छ, त्यो बाँसको चिरेर बनाउनुहुन्छ। त्यो राँको बाल्दै भए पनि आमाले चाहिँ सब्जीहरू रोपेर होइन, कोदो अनि धानहरूसँग साटेर चाहिँ लिएर हामीलाई पाल्नुभएको अरे मम्मीले होइन। माउलामा गयौँ है, अनि माउली बाजे हुनुहुन्थ्यो, सानी जेठा मामा, कान्छा मामा हुनुहुन्थ्यो होइन। अब एकदम सानोमा अब पाहाडमा कस्तो दुःख हुन्छ। म त्यति बेला 7 वर्षको थियो होला। मलाई स्कुल हालिदिनु भयो। स्कुल पनि कति 2 घन्टाको बाटो, 1 घन्टाको बाटो, ओह्रालो जाँदा 1 घन्टाको, उकालो आउँदा 2 घन्टा लाग्थ्यो है। बाख्रालाई घाँस काट्नुपर्ने होइन, अनि बस्तु गोठाला जानुपर्ने, स्कुल जानुपर्ने। गोठालामा बस्तुहरू त्यस्तै 4-5वटा थियो, बाख्राहरू थियो, बाख्राहरू माथ चकचकेहरू थियो। फेरि मैले चाहिँ त्यहाँनिर 5 क्लाससम्म पढेँ होइन। अब उहाँ माउलामा बस्दाखेरि नि अब कोही कोहीले भन्थ्यो क्या, भतुवा त माउलामा बस्ने, तेरो घर छैन, यस्ता उति भन्ने क्या मलाई होइन। आमालाई सुनाउँथेँ, अब सानोमा त सुनिहालिन्थ्यो होइन। आमालाई नि अब ओभर भएछ, आमाले चाहिँ अनि मेरो हात खुट्टा छ, म पाल्नु सक्छु मेरो छोराछोरीलाई, म चाहिँ तल धरानै झार्छु, तल धरान झारेर चाहिँ म गिटी कुटेर भए पनि छोराछोरीलाई चाहिँ म पालेर खुवाउँछु भनेर बाबासँग सल्लाह गर्नुभएको छ होइन। आमा बाउले त्यस्तो त्यस्तो गरेर ओभर दुःख गर्नुभयो क्या। अलिक मजाले भन्नु सकेको छुइनँ होइन, किनभने अहिले यस्तो दामी ठाउँमा आएर छु, म नै कस्तो हरर बनाइदिइरहेको छु है। तपाईँहरूसँग मेरो कथाहरू सुनाउँदाखेरि पनि कस्तो मजा लागिरहेछ है।
अलिकति सानोमा बुझिँदैन पनि रहेछ क्या आमा बाउसँग। अब बाबा टाढो भएपछि, आमा एक्लो भएपछि आमा बाउसँग चाहिँ छोरा मान्छे, छोरा होस् या छोरी होस्, कसैले टेर्दैन रहेछ है। छोराछोरी कहाँ जान्छ, आमा काममा जान्छ, छोराछोरीलाई छोडेर छोराछोरी टाढा खेल्नु होइन, खेलकुद गर्नु, अनि कसरी टेर्छ त होइन। एउटा जग्गा जमिन नभएको होइन, जग्गा जमिन किन्यौँ, त्यसपछि चाहिँ भाडामा अब अलिकति गाह्रो भयो क्या, सहनै नसक्ने, अब के के भन्ने यस्तो उस्तो भन्ने होइन, वाक्कै लाग्यो। मान्छेहरू यति आउने, पाहुनाहरू आउँदा टोइलेट भरिने, के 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 हुने क्या। अनि त्यसपछि चाहिँ फेरि मैले आमालाई अति भएर एउटा सानो कटेज पनि बनाऊँ आमा, बरु जे छ हाम्रै ठिक छ, बनाएपछि ढुक्क हुन्छ टक्क घरहरू पनि बनायौँ होइन। अहिले देख्नुहुँदैछ त्यही घर हो, सानोतिनो ठिक्क छ। टक्क अब पाहाडमा हेला गर्नेहरूले पनि क्या, अब म पाहाड जान्थेँ नि त मामालामा, आमा बाबु कहिले आयो, कतिमा पढ्दैछौ, तिमी त धरानमा बस्छौ होइन भन्छ। अनि आफ्नो दाजुभाइले, ओ यो त यसको छोरा होइन, आमामा कत्रो ठुलो भएको, अहिले कतिमा पढ्दैछिस्, यस्तो यस्तो दिने क्या। त्यो भनेको शिर उठाएको भनेको यो मेरो बाउआमाले हो क्या। यसरी हिँड्दै जाँदा आफूलाई पनि कस्तो रमाइलो भयो, तपाईँहरूलाई यसरी कथा सुनाउनु पाउँदा होइन आफूलाई खुसी लाग्यो होइन। कता कता चुकेको छ होला मेरो कथामा होइन, नरिसाउनु होला। टक्क साथीहरू म यहाँ बाटोमा ठक्क आइपुग्दाखेरि कि यो साइडमा क्या, यो साइडमा यत्रो बडामा सर्प है, यति लामो मुटु नै चिसुक्क बनाइदियो अरे मेरो, कसम खाएर भन्छु यार। यो यहाँबाट यस्तो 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 उकालो लागेर यता उँभो गयो क्या। ल गाइस, मैले चाहिँ सायद सर्प देखेँ है, ओ ठुलो न ठुलो सर्प क्या यहाँनिर। आम त्यति के सोच्दै सोच्दै जाँदै थिएँ क्या म होइन, आम्पो तर्सिने एकछिन त मासला। आज धन्न मेरो उयो काल आएको थिएन रहेछ यार। म चाहिँ यता गाउँ आइपुगेँ है। अनि लिची नै लिची फलिरहेको रहेछ। खानु त मिल्दैन होला साथीहरू है, यो लिचीलाई हेर्ने जाने अब होइन, अब यस्तो नजिक नजिक छ, अब खानु मिल्दैन अर्काको लिची है, पैसा लाग्छ, पैसा नि बोकिनँ मैले होइन। गाउँघर भनेको यस्तो हो क्या, रमाइलो ठाउँ छ यहाँनिर पनि होइन। धरानबाट दुईवटा तिनवटा बत्ती बलेको देखिन्छ क्या, पुरै कस्तो दामी देखिरहेछ यहाँबाट। अब उफ, कुकुर बाँधेको रहेछ, यसले टोक्यो भने मार्छ फेरि, मुखसुख पनि धोइसक्यो होइन। र अस्तै रहेछ घाम, कस्तो राम्रो बारीहरू यहाँनिर चिटिक्क चिटिक्क आएको क्या। अब यहाँबाट फेरि यता धरान छ क्या फेरि, आमामा कस्तो दामी। यो ठुटा चाहिँ मेरो घरबाट देखिन्छ क्या, यो ठुलो न ठुलो ठुटा, यो कहिले भाँचिँदैन रहेछ क्या यो। अचम्म लाग्छ मलाई यार, यो ठुटा भाँच्यो भने चाहिँ गाउँकोलाई पार्टी हुन्छ होला जस्तो लाग्यो। ल तपाईँहरूलाई म देखाइदिन्छु है। म चाहिँ है मेरो गाउँ चाहिँ तल हो, यहाँबाट उकालो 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 आएर यो डाँडा हुँदै यताबाट यस्तो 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 हुँदै यहाँको है। अब यहाँबाट म यता जान्छु, यहाँ यतापट्टि, अनि यहाँबाट फेरि ओह्रालो ओह्रालो गएर तल गाउँ पुग्छु। तपाईँको घर हो यो?
मामाको घर।
ए मामाको घर हो। मलाई पानी चाहिँ दिनु न, खाने पानी ल, तिर्खा लाग्यो।
यतै आउनु नि मिस गर्नु।
बाख्राको चाहिँ सानो सानो नानीहरू चाहिँ यहाँनिर चाहिँ माउले अहिले बाख्रा चाहिँ भने मार्छ यसले। यो बोटको आँप चाहिँ टिपेर मैले यहाँ ल्याइसकेँ है। मान्छेहरू यहाँ कोही रहेन रहेछ, त्यही कारणले अब आँप चाहिँ हानेर पाक्न लागेको रहेछ। टरो टरो रहेछ हौ। धरान बिचको वडा चाहिँ कहाँ छ है भनेर सोच्थेँ क्या, लास्टमा धरान बिचको वडा चाहिँ यहाँ रहेछ है। यस्तो दामी ठाउँमा माथि गोर्खा पार्क अलिक तलतिर क्या, दामी ठाउँ छ। देशी बिउहरू टन्न रोप्नु भएको रहेछ यहाँनिर। आम्मामामामामामा, बेसार त नानु बाबु कति हो कति, बेसारै बेसार। यो टेरी घर पनि दामी क्या। खास गरी गोर्खा पार्क छिर्ने गेट चाहिँ मेन गेट चाहिँ है, अस्ति अर्को गेटबाट आयो होइन, मेन गेट चाहिँ यो बाटो है गाइज, यतापट्टिबाट क्या। यहाँ चाहिँ सानो ठिक्कको मन्दिर पनि रहेछ। ओह, बल्ल बल्ल आइपुग्यो हेलिप्याड कि पेलिप्याड। ओह, यो हावाको कसम, यो खोलाको कसम, यो घामको कसम, यो बादलको कसम, तिमी बिना बाँच्न सक्दिनँ माया। कस्तो लाग्यो डाइलग? यहाँ छिर्नु त डो लाग्छ डो गाइज डो। सिरिरी हावा चल्यो मन मेरो उडाइलग्यो। यसको अब कथा व्यथा मैले सुनाइदिइसकेँ, तपाईँहरूलाई म यसको बारेमा केही भन्दिनँ पनि। मेरो आउने उद्देश्य भनेको चाहिँ यही हो, गोर्खा मेमोरी पार्क थियो तलबाट, तर मैले पैसा चाहिँ बोकेर आएको थिइनँ होइन। यहाँ छिर्छु भन्ने मेरो उद्देश्य पनि थिएन। एकछिन उद्देश्य यहाँ माथि चढेर चाहिँ एकछिन डिपसिप हानेर चाहिँ म तल गइहाल्छु होइन। यहाँ अहिले कोही छैन, सानसुन रहेछ यार। बेल पुग्दा सबुत छ है। ल हिप्नोटाइज। ल म एक्लै छु, तिमी बिना बाँच्न सक्दिनँ भन्नेहरू धेरै छ होला।